मर्निङ सबैजनालाई, मेरो भ्युवर्सहरू, मेरो परिवारहरूलाई। आज पनि हामी चाहिँ दार्जिलिङ जाँदैछौँ। यहाँ वेलफेयर सेन्टर तेर्सोबाट चाहिँ आयौँ। अहिले बजारको बाटो चाहिँ बनिँदैछ। अन्त बसहरू भयो, सानो गाडी, सबै गाडी चाहिँ यहाँ पिप्री सडक भएर हिँड्दैछ र चाहिँ हामी बजारबाट चढेर चाहिँ यहाँ ओह्रालोबाट जाँदैछौँ है।
गयो म पर नवमी मामाको गाडीमा जाँदैछु, जोरधारा पुग्न आँटेको अर्को।
यो चाहिँ जोरधारा।
हेर।
आमाम ज्वाइँले पनि चलाउँदो रहेछ त। ज्वाइँ हो, डिकु र ज्वाइँ।
छेत्रीबाट त होला नि,
होइन, मन्दिरबाट।
मन्दिरबाट त हो होइन। त एक नम्बर जानेको वाक हुन्छ त, एक नम्बर, दुई नम्बर, तिन नम्बर लामो वाक हुन्छ।
कामदारी चपरासीहरू वक।
काम त जोडो हुन्छ नि वाकिङ गरेर त नि। त्यो बाटोको वाक मात्रै कहाँ होला फेरि, देख देख पनि घुम्नु पऱ्यो होइन।
मान्छे प्रायः वक स्कुटी, सब स्कुटी।
मेरो भाउजूहरूलाई पनि खिचौँ न यहाँ।
होइन, कामदारी चपरासी होइन हौ, त्यो काम गर्ने वर्करहरू।
हाई गरिदिनुहोस् न,
वर्करहरू पनि अन्त हो, हुन्छ, हिँड्छ हिँड्छ,
उनीहरूको देशभित्र पुरै हिँड्नु पऱ्यो नि त हौ।
यसो गरिदिनुहोस् न भनेको।
हिँड्छ तर गाडी बसिरहेको
अब कामदारी चपरासी त बिचमा हिँड्दैन उनीहरू त।
हामी सबै जाँदैछौँ है दार्जिलिङ।
तल चलाउने चाहिँ अरू अरू हो, मधेसी छेत्री बाहुन राख्दैन नि।
यहाँ चाहिँ पार्लियामेन्ट आइपुग्यौँ
त्यही त दुःखको कुरो छ।
हिजो गोर्खाहाट पनि घुमेँ।
है। तिमीहरू आइतबार पो रहेछ त है।
आइतबार।
सुकिया आइपुग्यौँ हामी। सुकियाको भिडभाडहरू यस्तै छ। आज त यतिको त खुल्ला पो है।
यता लाग्दैछ नि त गोर्खाहरू साइडमा सब बन्द हुँदो रहेछ नि ट्र्याक्टर ए लाइनमा।
ए हो, भन्छ जो जो यो जग्गालाई
पाइन पऱ्यो।
Pine view, pine view, pine view
pine view मात्रै हो। ए
सब यहाँ त एसी भइरहेको छ त हौ,
पाइन भ्यू यो सुकियादेखि अलिकति यता
कम्ती छैन मान्छे बाहिरबाट
भिडभाड चाहिँ जोड छ है। आमामामा है,
एसी भइरहेको छ नि, एसी सबै।
हेर्नु त वालहरू हेर्नु न। पिडब्लुडी डिपार्टको भनेको अलग्गै भइहाल्छ बाटोघाटो पनि है। नयाँ नयाँ बिल्डिङहरू यहाँनिर बनाएको छ, थुप्रै थुप्रै बढेको छ। रेस्टुरेन्टहरू पनि यहाँ पनि पुरै गाडीहरू रोक्दो रहेछ है आजकल त है।
यसो रिफ्रेस गर्नेहरू होला नि त, चिया सिगरेट खानेहरू,
अलिक पार्किङहरू राम्रो छ भने त आइहाल्छ नि हौ है।
झाडा पिसाब गर्नेहरू।
जोड फगी लागिरहेछ।
घुम भन्ज्याङ आइपुग्यौँ। घुम भन्ज्याङको नजारा। घुममा हामी चाहिँ जाममा परिरहेको छौँ। अब कति टाइम लाग्ने हो। घुमको रेल स्टेसन छेउको जाम चाहिँ यस्तो छ है। हामी त यहाँ जाममा बसिरहेको छौँ। उनीहरू घुम्छ है। उता गएको हो कि यता आएको यो ट्रेन? घुम रेल स्टेसनको भ्युज हेर्नुहोस् है। ट्रेन पनि आउँदैछ, हाम्रो मिनी ट्रेन। टोय ट्रेन पनि आउँदैछ।
तिन डब्बा।
अब हाम्रो पालो है।
अब हाम्रो पालो।
छोड्छ कि मलाई बा रोक्छ।
जाउँ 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 जाउँ।
हाम्रो पालो हे। अब हामीलाई जानु दियो।
पर सामान झार्दैन।
गाडी अगाडि गऱ्यो बढेको।
सामान झारे भयो। कताबाट आएको भाइ? इन्डियाबाट रहेछ, एम्बुलेन्स पो रहेछ त। आमामामा।
हो, ठुलो रहेछ है।
मान्छे बेसी, मान्छे बेसी भएर।
यहाँ फेरि ठ्याप्पै। त्यसले फेरि घुमाउनु होला नि।
होइन, निकालेको त्यहाँबाट पार्किङ भएन।
तल बिग्रेछ।
खोले त।
मेरो त भयो त।
तल बिग्रेछ, तल तल। अहिले यत्रो चलेकोले होला के भयो तल यस्तो लुगा।
घुमसम्मको 2000 त छ होला है।
होइन, 1500-1600 होला।
1500-1600 त मैले पोहोर परार सुनेको त अन्त।
बढेको छैन होला अहिले त। अस्ति गर्दा।
चाहिँ पार्किङ बनाएन भने नहुने रहेछ।
बतासिया आइपुग्यौँ हामी।
यही हो।
के अरे, बतासेको बतासेको भिडभाड चाहिँ क्रस गऱ्यौँ हामीले।
मेन चाहिँ यो रहेछ काउसो चाहिँ।
पाँचवटा छ। तिनटामा दुईवटा छोडिदिएको रहेछु।
यिनीहरूलाई छ मजा है।
चार डिब्बा,
कतिवटा डिब्बा रहेछ?
चारवटा रहेछ।
चारवटा रहेछ।
प्याक प्याक छ अन्त।
दुईवटा हो। उँधोको चढेको मात्रै 100 कि। साह्रै महँगो है।
टुरिस्टहरू चाहिँ पुरै आएको रहेछ।
उता सक्छु
यो हतार गरेको यहाँ। हामी त जाममा पऱ्यौँ है यहाँनिर।
कितना में?
आइपुगे है हामी। आमामामा, जामको जाम जामको जाम भएर पनि यहाँ चाहिँ आइपुग्यो। मजाले बनाएछ त है यहाँ घर हेर्नु।
होटलहरू यतिको चाहिँ हुनु भयो नि त, यतिको चाहिँ हुनु भयो नि त होटलहरू पार्किङभित्र हो।
अँ यतिको
नभए पनि दुईवटा चारवटा छवटा पार्किङ छ नि त।
छवटा पार्किङ छ नि त।
राम्रो नि है यतानिर पार्किङ राखेको।
यस्तो हुनु पऱ्यो नि त। दार्जिलिङको होटलमा पार्किङ भयो बनाउँदा
छवटा होटल, छवटा पार्किङ छ भने छवटा ठिकै हुनु पऱ्यो।
अन्त भइगयो त अन्त है, यति भए त काफी नि। अन्त चाहिँ एकदमै राम्रो रहेछ, पार्किङ सिस्टम रहेछ, राम्रो रहेछ है।
यो नयाँ बनाएको छ त है।
होटलको यहाँ फोटो लिँदैछु म।
बन्दै गरेको यो नयाँ।
होटल ब्लु मुन भन्ने रहेछ। यस्तो हुनुपर्छ नि होमस्टेहरू खोलेपछि त है। यसरी पार्किङहरू भएको कति राम्रो रहेछ नि यहाँको चाहिँ। हाम्रो सन्नुहरूले पनि त्यसरी बनाउँदा हुन्छ नि अन्त है।
भइहाल्छ।
है छेमाहरूले
यही हो नि।
बनाउँछ र अन्त छेमाले त
सेम त हो। बल्ल जामबाट हामी निस्क्यौँ, तर फेरि ट्रेन आउँदैछ कि क्या हो, हामीलाई त रोकिहाल्यो।
ट्रेन आउँदैन।
ए ए
7:30 घन्टा जस्तो ल
खोइ साँगुरो सर होला नि।
ए त्यही भएर
भर्खर गएको नि त ओह्रालो। अब त्यो फेरि लोड भएर फेरि आउनु पऱ्यो नि त, आउनु टाइम लाग्यो नि।
ए त्यही आउँछ यता।
स्टिम इन्जिन चलेको छ नि, स्टिम इन्जिन चलेको भए चाहिँ अझै एउटा ट्रेन आउँदो रहेछ।
जम्मा गरी कतिवटा छ?
दिनमा तिनवटा चल्दै थियो, आज स्टिम इन्जिन चलेको छैन।
ट्रेन त इन्जिन सबै गरेर सातवटा
ए त्यो दुईवटा चाहिँ तेलको डिजेलको हो, एउटा चाहिँ स्टिम हो।
स्टिम चल्छ नि त कि डेली, आज
ए
जस्तो छ इन्जिन, सातवटा जस्तो लाग्यो मलाई जम्मा चाहिँ।
स्टिम इन्जिन चलेको छैन।
यत्तिको बनाइसकेछ है यहाँ घर, यहाँ माथि आइपुगिसकेछ।
आइसकेको चाहिँ हो नि।
अँ है,
अब यहाँ है, यहाँ होइन सनुको, यहाँ
अँ यहीँ हो,
बनाउँछ बनाउने त।
बनाउँछ नि, खर्चै त हो अब है, मजाले खर्च गर्नु सक्यो भने त अन्त। हामी डाली आइपुग्यौँ,
के रहेछ त आज त यहाँ?
डाली फाटक आइपुग्यौँ हामी।
120 रुपियाँ
यहाँबाट डाली फाटक क्रस गऱ्यौँ, यहाँबाट ट्रेन पनि आइपुग्यो टक्कै। हामी चाहिँ साङको घर आइपुग्यौँ। यो चाहिँ साङको घर हो, मेरो छोरीको साथीको।
लिनुहोस् न नानी, अनि पर झर्नु सजिलो हुन्छ नि ल।
हुन्छ।
भनेको रहेछ। छोटाकोटीबाट फोन गरेँ, म भर्खर निस्किँदै थियो हो। साइलीलाई पनि भने, साइली गयो ल भनेर।
यहाँ चाहिँ आइपुग्नु आँट्यो ट्रेनले पानी खाने ठाउँ।
अन्त सामान लगिदेऊ न, लगिनँ भन्दै थियो। भएको झोलै खाली छैन मेरो, लुगा मात्रै रहेछ।
यहाँ चाहिँ ट्रेन तातिएपछि चाहिँ ट्रेनमा पानी हाल्छ।
कान्छीहरूसित बरु अघि बजारसम्म आएको भए पनि हुन्थ्यो जस्तो लाग्यो।
यो ठाउँ चाहिँ
5 बजीतिर चाहिँ खाली हुन्छ होला बाटो है अलिक।
यो ठाउँ चाहिँ
कान्छी पनि गयो नि।
यतिकै।
यतिकै हो।
दिदी अस्तिको त पाँच आउँदो रहेछ है।
सन्डे बाहेक अरू बेला यतिकै भरे।
डालीको तारा देवी मन्दिर पनि यहाँ छ।
जाम छ, हुन्छ फेरि जाम छ हो।
मन्दिरलाई पनि भ्लग गरेँ।
बहिनीको त निस्किँदिनँ,
बिहिबार बिहिबार चाहिँ भिड हुन्छ यहाँ मन्दिरमा दर्शन गर्नेहरू आएकोले गर्दा।
उकालो जाउँ भनेको बन्द हो।
भिडको साथ रहेछ हौ है।
टाटा अन्त।
यता पनि प्रायः प्रायः क्लियरै हुन्छ।
जाने आउने यतिकै हो। बजार चाहिँ जाम चाहिँ अब धेरै कन्ट्रोल भयो होला, ट्राफिकहरू चाहिँ त्यही हो।
रिलाइ सपिङ मल।
यो ठाउँ त अफसाइड हो साह्रो।
अँ है, त्यही भएर यता आउनु मन पर्दैन।
आउँदै हत्तो हुन्छ अन्त।
यो पार्किङको जग्गा भएर राम्रो, त्यहाँ पार्किङ छ गाडी
स्टेसन आइपुग्यौँ दार्जिलिङको। बल्ल बल्ल जाममा फस्दै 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 यहाँसम्म चाहिँ आइपुग्यौँ।
सजिलो।
हामी आइपुग्यौँ अहिले भने चाहिँ सुपर मार्केट मेन स्ट्यान्डमा आइपुग्यौँ हामी। 12:30 हुनै आँटेको छ। 12 25 28 मिनट, कहाँ हो 28 मिनट, 20 25 28 मिनट जस्तो
4 घन्टा लाग्यो है आइपुग्नु मोटामोटी।
ए यिनीहरूले
4 घन्टै लाग्यो नि।
4 घन्टा लाग्यो है।
ए
दार्जिलिङको मेन स्ट्यान्ड चाहिँ यो हो।
खै हो अन्त? ए खै यिनीहरूले ट्राफिक यिनीहरूले सिटी फुकेर भन्नुपर्छ नि
यो नयाँहरू यहाँ केही जान्दैन।
ट्राफिकहरू। होइन, उनीहरूलाई इन्स्ट्रक्सन हुनुपर्छ नि, त्यसै ट्राफिकमा बस्नु कहाँ हुन्छ यो त भिडभाडमा।
यहाँको होइन नि तिनीहरू, बाहिरबाट ल्याएको हो कि यहाँको बिचरा यहाँ।
जाम हेरिहाल्नु दार्जिलिङको जाम। आजलाई यति नै, बाई बाई, गुड नाइट।